नमस्कार सबैजनालाई स्वागत छ फुडी फ्युल च्यानलमा। आज पनि फेरि हामी नयाँ मुकबाङ भिडियोको साथमा आएका छौँ र आज हामीसँग छ च्यालेन्ज भिडियो, 50-50वटा मोमो र जसले जित्नुहुन्छ, छिटो खाइसक्नुहुन्छ, उहाँले यो 3000 रुपैयाँ पाउनुहुन्छ भन्दै आजको लागि हामी भिडियो सुरु गर्छौँ है त। 3, 2, 1।
First bite.
थप्नु पाइन्छ है।
क्विट गर्न पाइन्छ होइन? क्विट गर्न पाउँछ होइन?
3000 म लानु त्यत्तिकै। अब
Yeah, quit, I quit. Direct quit गरिदिएँ मैले। यो चाहिँ घर लान्छु म।
यस्तै हो, म चाहिँ डोमिनेट गरिरहेको छु होइन। अस्ति न्याङदा र अहिले नयाँ नयाँ गेस्टलाई
पनिसमेन्ट त छैन नि? पनिसमेन्ट पनि छ। पनिसमेन्ट चाहिँ के फेरि खाइसक्नु पऱ्यो नि, हो त्यसरी पनि खाइसक्नु। अब एउटा पनि जाँदैन मेरोमा होइन, अचार खान्छु। अझै टाइममा चालु छ। वाउ,
मैले त्यत्तिकै जितेपछि सबै सघाउनु पर्छ, मैले चाहिँ सक्नुपर्छ मैले चाहिँ
सक्नुपर्छ, सक्नुपर्छ।
हो।
क्विट गरेपछि त केही छैन नि, क्विट गरेपछि त केही छैन नि।
क्विट गरेर चाहिँ केही छैन, ठिक छ। तर जसले हार्छ उसले चाहिँ धन्दा गर्नुपर्ने हुन्छ, भाँडा धुनुपर्ने।
अब मैले मेरो
आफूले खाएको थाल मात्रै होइन र, आफूले खाएको
म बाँकी छु
सबैले खाएको
प्लेट मात्रै सबैले। ड्याम, सक्छु जस्तो लागेको थियो तर
खाइसकेन भनेदेखि चाहिँ 3000 कसैले पनि पाउँदैन, खाइसक्नु पऱ्यो।
भरे 3000 जित्नु पर्दाखेरि सायद त गयो भन्यो भने
3 महिनाको लागि म पुग्यो भनेपछि अब फुल
आजको कम्पिटिसन चाहिँ साहिल र न्याङजीमा हुनुपर्छ, दुईजना।
अनफेयर भइरहेछ यहाँ चाहिँ।
अनफेयर होइन, के भन्छ म सक्छु भनेर भन्नु त
सक्नु त सक्थेँ तर के भयो,
अहिले सकिनँ।
यस्तो गाइज, नो एक्सक्युजेस।
त्यो यस्तो सोली ल्याएर खाँदा कहिलेकाहीँ क्विट गर्नु पनि पर्दो रहेछ भन्ने थाहा पाएँ बल्ल। Moral of the story, जे दिएको त्यही खानु हुँदैन।
मेरो लागि चाहिँ losing is not an option.
अब 40 सेकेन्डमा साइडलाई खाइसक्नु पऱ्यो ल।
ए हो र 40 सेकेन्डभित्रमा मर्नु पर्यो त्यसो भए।
इजिली खाइदियो त।
30 सेकेन्ड छ अब।
I can't.
पैसा जरुरी नहीं है तर तब के अरे तबियतै भन्छ नि। तर अचार चाहिँ मिठो छ यार।
टाइम कति भयो भाइ? माफ गरिदिनुहोस्, मैले 10 मिनटमा सकिनँ, तर पनि मैले च्यालेन्ज जितिसकेको छु, केही छैन।
त्यो त
10 मिनट होइन, 15 मिनटमा, 15 मिनटमा
होइन, क्विट गरिसकेपछि त अर्को जित्नु होइन र।
15 मिनटमा
यस्तो
क्विट गरेर मात्रै भएन, जित्नेले पनि खाइसक्नै पऱ्यो भने मात्रै।
हुँदैन। अझै दुई प्लेट मोमो त्यहीँ रहेछ, खाएछ कति प्लेट मैले? एक प्लेट। सिट। 2, 3, 4, 5, 6, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। लगभग 25वटा छ भनेपछि 25वटा मात्रै खाएँ। छ्या, भनेको नि त 30वटा गरेको भए चाहिँ सक्थ्यो होला।
Win is win.
Coke बाँकी छ।
कोकमा चाहिँ मैले जितेँ।
अझ होइन, अचार चाहिँ थपिदिनु भएको जबरजस्ती, अचार चाहिँ मिलेन,
ल अचार चाहिँ खानुपर्छ, ठिक छ। कोक चाहिँ अब
मेरो भागको सकाएको हो कि मैले।
ठ्याक्कै कति मिनट भयो? अर्कोचोटि चाहिँ खाली पेट आउँछ 24 घन्टा अनि गर्नुपर्छ। अहिलेको लागि चाहिँ माफ गरिदिनु।
म पनि सोच्दैछु अब 3000ले के गर्नु भनेर।
अर्को पालि चाहिँ 24 आवर्स अगाडि नै भन्नु पऱ्यो भाइ च्यालेन्ज छ है भोलि भनेर।
डन हो।
ल हुन्छ।
ओके,
फाइनली विनर यहाँ आउनुहुन्छ 16 मिनटमा 50 मोमो अनि एक ग्लास
कोक
कोकको कुरा नगर्ने, 16 मिनटमा खाइसकेको होइन त।
कोक पनि ल्याएको छ नि त बिचमा, कोक खानुपर्छ भनेको छ नि त होइन, त्यो भन्दै भइहाल्यो। प्लस कोक 50 मोमो प्लस कोक गरिदिनु भइहाल्यो नि।
फाइनली आजको विनर हामीसँग हुनुहुन्छ साहिल राई। उहाँले 3000 रुपियाँ जित्नुभएको छ। उहाँले 16 मिनटमा 50वटा मोमो र 1 ग्लास कोक खाइसक्नु भएको छ। उहाँलाई हामी ताली सबैको तर्फबाट। 3000 is yours. Finally guys, अब हामी आजको लागि यो च्यालेन्ज भिडियो, मुकबाङ भिडियो अन्त्य गर्छौँ। सबैजनालाई धेरै धेरै धन्यवाद हेरिदिनु भएको लागि। हाम्रो च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियोहरूमा होइन कमेन्टहरू गरिदिनु होला भन्दै आजको लागि भने भोलि फेरिबाट हामी तिनैजना बिदा हुन्छौँ। बाई।
Bye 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 bye.
नमस्ते।